म यो हँसिया कचुर लगाउँदैछु। अब धान खेतीको मचामच छ, अब के गर्ने, किसान परियो, अब के गर्नु, यसो समयलाई सदुपयोग गर्नुपर्छ। अनि खेतीलाई हामीले त्यसरी अवहेलना गर्नु हुँदैन। अब के गर्ने, काम सानैदेखि गरेको काम छोड्न पनि यसै मन पर्दैन, मन लाग्दैन। काम कहिलेकाहीँ यसो सघाउनुपर्छ छरछिमेकमा पनि। आज चाहिँ म यो कचुर लगाउँदैछु। धान काटेर भुटेका हँसियाहरूलाई अलि लग्गु बनाउनलाई काम भइरहेको छ। साथीहरू, यो हेर्नुहोस्, यो थारू जातिमा यसरी ठोक्या घर घरमा राखेका हुन्छन्। उनीहरूले चाहिँ आफ्नो हँसियालाई दिन दिनै लग्गु बनाउनलाई यस्ता धारिला हतियारहरूको मर्मत गर्नका लागि यसरी लेभल मिलाएर ठोक्ने काम हुन्छ र धार ल्याइन्छ र यसलाई साँध लगाइन्छ लास्टमा। यो चाहिँ काम निकै नै मेहनतले, निकै नै ख्याल गरेर लगाउनुपर्छ, नत्र भने धार बिग्रिहाल्छ। म त अब सानैदेखि किसान र खेतबारीसँग चाहिँ नजिक रहेको कारणले गर्दा यस्ता कामहरू सबै राम्ररी आउने गर्छ। तपाईँहरूले फेरि यो आफूले देखावटी भन्नुभएको होला, देखावटी भएपछि कसले दिन्छ र यसरी हँसिया आफ्नाहरू ठोक्नलाई? त्यस्तो होइन, यो रियलमै मसँग भएको आफ्नो ज्ञानसिपलाई म देखाउँदैछु, तपाईँहरूले हेर्नुहोला। तपाईँहरू पनि श्रम गर्नलाई पछाडि नहट्नुहोस् नि साथीहरू। आफ्नो ठाउँका के कस्ता परम्पराहरू छन् अनि रीति परम्पराहरूलाई हामीले बचाउनुपर्छ। त्यसैले गर्दाखेरि म यी कुरालाई प्राथमिकता दिएर हिँडिरहेको छु। यो भाइको काम मैले लगभग लगभग सक्न लागिसकेको अवस्था हो। यहाँनिर अलिकति काम अब बाँकी छ, त्यसपछि म धारको लेभल मिलाउँछु अनि यो काम लगभग सकिनेछ। टेढो बनाएछ।